आयोजना निर्माणको क्रममा पाइप राख्ने काम सन्तोषजनक हुन नसक्दा निर्माण ढिलाइ भएको हो।
स्वदेशी लगानीमा निर्माणाधीन माथिल्लो तामाकोशी जलविद्युत आयोजनाको मुख्य समस्याको रूपमा रहेको माथिल्लो ठाडो सुरुङमा 82 मिटर र तल्लो ठाडो सुरुङमा 190 मिटर पाइप जडानको काम सम्पन्न भएको छ। हाइड्रोमेकानिकलको ठेक्का पाएको कम्पनी टेक्सम्याकोले माथिल्लो भर्टिकल साफ्टको 310 मिटर पाइप मध्ये हालसम्म 82 मिटर पाइप जडान गरेको छ भने तल्लो भर्टिकल साफ्टमा जडान गर्ने जिम्मा पाएको अस्ट्रियन कम्पनी एन्ड्रिजले 373 मध्ये 190 मिटर पाइप जडान गरेको आयोजनाले जनाएको छ। पेनिस्टक पाइप आपूर्ति तथा जडानको ठेक्का पाएको लट नम्बर 2 को भारतीय कम्पनी टेक्सम्याकोले काम गर्न ढिलाइ गर्दा आयोजनाको लागत र समय अवधि लम्बिँदै गएको छ। असार 1 गतेदेखि तल्लो र असार 9 गतेदेखि माथिल्लो भर्टिकलमा पेनिस्टक पाइप जडानको काम सुरु गरे पनि 6 महिना बितिसक्दा पनि सन्तोषजनक काम नभएको आयोजनाका प्रवक्ता गणेश नेउपानेको भनाइ छ।
हालसम्म 79% काम सम्पन्न भइसकेको छ र हाल हाम्रो सबै ठाउँहरूमध्ये मुख्य क्रिटिकल रहेको जुन चाहिँ भर्टिकल साफ्टहरू दुईवटा, माथिल्लो साफ्ट र तल्लो साफ्टमा स्टिल लाइनिङको जुन चाहिँ पाइपहरू राख्ने कामहरू तीव्रताका साथ गरिरहेका छौँ। यसमध्ये अहिले हालसम्म 373 मिटरको साफ्टमा 170 मिटर पाइप राख्ने काम सम्पन्न, 180 मिटर हिजो राखेको 180 मिटर पाइप राख्ने काम सम्पन्न भइसकेको छ भने माथिल्लो साफ्टमा 82 मिटर काम सम्पन्न, पाइप राख्ने काम सम्पन्न भएको छ।
लट नम्बर 2 को भारतीय कम्पनी टेक्सम्याकोले पेनिस्टक पाइप जडानको काममा ढिलाइ गरेपछि तल्लो ठाडो सुरुङमा पाइप जडानको काम लट नम्बर 3 को ठेकेदार अस्ट्रियन कम्पनी एन्ड्रिज हाइड्रोलाई दिएको थियो। भूकम्प, नाकाबन्दी, बिग्रदो सडक अवस्था, डलरमा आएको उतार चढावसँगै अहिले भारतीय ठेकेदार कम्पनीले गरेको कामको ढिलाइको कारण आयोजनाको लागत बढेर 49 अर्ब पुग्ने अनुमान गरिएको छ। स्वदेशी लगानीमा दोलखाको लामाबगरमा निर्माणाधीन 456 मेगावाटको माथिल्लो तामाकोशी जलविद्युत आयोजनाको 99% काम सम्पन्न भइसकेको छ। आगामी असोजको अन्तिमसम्ममा सम्पूर्ण विद्युत उत्पादन भइसक्ने आयोजनाले जनाएको छ। मन्दिरा थापा, नेपाल टेलिभिजन, लामाबगर, दोलखा।
दोलखापछि अब।